नेपालमा दिग्गज राजनीतिज्ञ मानिएका पूर्व प्रधानमन्त्री डाक्टर वावुराम भट्टराई बुधबार भारत प्रस्थान गर्ने भएका छन्। भट्टराईको सचिवालय अनुसार भारतको नयाँ दिल्लीमा आयोजना हुने NXT 2026 global समिटमा सहभागी हुन उनी बुधबार भारततर्फ जान लागेका हुन्। राजधानी नयाँ दिल्लीमा मार्च 12 देखि 14 सम्म हुने समिटमा भट्टराई गेस्ट अफ अनरका रूपमा सहभागी हुने भनिएको छ। विभिन्न देशका सांसद, नीति निर्माता, विज्ञ तथा युवा प्रतिनिधिहरूको सहभागिता रहने उक्त सम्मेलन वैश्विक बहस र सहकार्यको महत्त्वपूर्ण मञ्चका रूपमा लिइने आयोजकको भनाइ छ। आयोजकका अनुसार विश्वभरिका नीति निर्माता, सांसद, प्रविधि विज्ञ, व्यवसायी तथा शैक्षिक क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहने समिटमा विश्व शासन, प्रविधि, अर्थतन्त्र, शिक्षा, सुरक्षा, स्वास्थ्य, वातावरण तथा अन्तर्राष्ट्रिय सम्बन्ध लगायत समसामयिक विषयमा छलफल हुनेछ। तर महत्त्वपूर्ण के छ भने भट्टराई सहभागी हुन लागेको समिटमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी प्रमुख अतिथिका रूपमा सहभागी हुँदैछन्। फागुन 21 को निर्वाचनको नतिजा सार्वजनिक हुने अन्तिम चरणमा रहेका बेला भट्टराई भारत जान लागेको विषयलाई अर्थपूर्ण रूपले हेरिएको छ। देशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बेलामा सोमबार मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अपार जनमत पाएका रासोपाका दुई नेता रवि लामिछाने र बालेन शाहसँग टेलिफोन वार्ता गरेका थिए। लगतै भारतसँग निकट सम्बन्ध रहेको मानिने भट्टराई भारततिर हानिनुलाई नेपालको राजनीतिमा महत्त्वका साथ हेरिएको छ। निर्वाचनमा गोर्खा 2बाट उम्मेदवारी घोषणा गरेका भट्टराई पछि रासोपा उम्मेद्वारलाई समर्थन गर्ने घोषणा गरेर उम्मेदवारी दिनबाट पछि हटेका थिए। देशको राजनीतिमा अभिभावकीय भूमिका निर्वाह गर्न निर्वाचन नलड्ने भनेका भट्टराईले रासोपाबाट राष्ट्रपति बनाउने आश्वासन पाएको हल्ला चलेको थियो। चञ्चलपनका लागि परिचित भट्टराई निर्वाचनको 2 दिन अगाडि मात्रै काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गरेका थिए। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।